हो त, हामी मानिस हौँ, मानिस कहाँ सर्वपरी हुन्छ र? मैले बोलिरहेका कुराहरू सबैलाई ठिक लाग्छ भन्ने म कदापि त्यो मान्दिनँ र म सही छु भनेर पनि म त्यो मान्दिनँ। समय अनुसार आफ्नो विचारहरू राख्दै जाँदाखेरि मेरो विचारहरू कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, त्यसमा कतिले आफ्नो विचारहरू व्यक्त गरिदिनुहुन्छ, प्रतिक्रिया राख्नुहुन्छ। तर म तपाईँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने हामीले जहिले पनि आफ्नो विचार व्यक्त गर्दै गर्दाखेरि हामीले अपशब्द, सबैभन्दा ठुलो कुरा त आमा बुवाको नाम लिएर गाली गलोज गर्दै जुन खालको हामीले प्रतिक्रिया दिइरहेका हुन्छौँ त्यो भनेको एकदमै गलत हो, होइन कि आमा बुवाको दोष हुँदैन। सर्वप्रथम त देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूमा नेपाल सम्बत 2081 को पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले गए साल 2081 साल गुजार्दै गर्दाखेरि कतिपय समयहरू सुखका समयहरू आयो होला, कति समय दुःखका, त्यसमा धेरै उतार चढावहरू पनि भए होलान्। अनि जिन्दगीको यात्रा गर्ने क्रममा 2080 सालसँग हामी हिँड्दै गर्दाखेरि नेपालको बिग्रदो राजनीतिले गर्दाखेरि धेरैभन्दा धेरै बेरोजगार उत्पन्नहरू भइरहँदाखेरि हामीले राज्यलाई आफ्नै तरिकाले आफ्नै ठाउँबाट आवाजहरू उठाइरहेक्यौँ, खबरदारी गरिरह्यौँ। त्यसै बिचमा पक्ष विपक्षहरू हुने नै छन्, पक्कै पनि हुने नै गर्छ, होइन? त्यस बिचमा कतिसँग हामीले बोल्दै जाँदाखेरि नराम्रो पनि बोलियो होला, नराम्रो पनि भयो होला। मैले बोल्दै गर्दाखेरि तपाईँहरूको मन पनि दुखायो होला। यदि त्यसरी हो भने, यदि मैले बोल्दै गरेका कुराहरूले तपाईँहरूमाथि मन दुखेको छ भने म त्यो पनि माफी चाहन्छु। र अबका दिनहरूमा नयाँ साल 2081 सालले हामीलाई यस्तो खालको सद्बुद्धि दिउन् कि भगवान पशुपतिनाथ साथै माङसेवाले हामीलाई कसैको विचारप्रति हामीले आफ्नो विचार व्यक्त गर्दै गर्दाखेरि, हामीले आफ्नो प्रतिक्रियाहरू दिँदै गर्दाखेरि गाली गलोच अपशब्द नभएर हामीले त्यसमा एउटा सभ्यशालीन अनि एउटा मानवताको सभ्यताभित्र रहेर जुन तपाईँ हाम्रो कमेन्ट्सले अथवा तपाईँ हाम्रो जुन प्रतिक्रियाले मानिसले केही सिकोस् भन्ने खालको भावना यो शक्ति प्रदान गरिदियोस्। म भगवान पशुपतिनाथ साथै माङसेवासँग यही कामना गर्दछु। हो त, हामी मानिस हौँ, मानिस कहाँ सर्वपरी हुन्छ र? मैले बोलिरहेका कुराहरू सबैलाई ठिक लाग्छ भन्ने म कदापि त्यो मान्दिनँ र म सही छु भनेर पनि म त्यो मान्दिनँ। समय अनुसार आफ्नो विचारहरू राख्दै जाँदाखेरि मेरो विचारहरू कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, त्यसमा कतिले आफ्नो विचारहरू व्यक्त गरिदिनुहुन्छ, प्रतिक्रिया राख्नुहुन्छ। तर म तपाईँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने हामीले जहिले पनि आफ्नो विचार व्यक्त गर्दै गर्दाखेरि हामीले अपशब्द, सबैभन्दा ठुलो कुरा त आमा बुवाको नाम लिएर गाली गलोज गर्दै जुन खालको हामीले प्रतिक्रिया दिइरहेका हुन्छौँ त्यो भनेको एकदमै गलत हो, होइन कि आमा बुवाको दोष हुँदैन। यदि मैले मेरो विचार राखिरहेको छु भने मेरो आमा बुवाको के दोष छ र, होइन? मेरो बुवा आमालाई दोष दिनु गलत हो, अथवा तपाईँको आमा बुवालाई मैले दोष दिनु त्यो गलत हो, त्यो एउटा अपराध अनि पाप पनि हो। यदि साँच्चै नै चित्त बुझ्दैन भने म आफूलाई गाली गर्नुहोला, म आफूलाई जे भन्न मन लाग्छ भन्नुहोला, तर आमा बुवाको नाम लिएर त्यस्ता खालका गाली गलोचहरू तपाईँले या मैले या अन्य जो कसैले पनि कसैलाई पनि नगरौँ। त्यो खालको चाहिँ सद्बुद्धि प्रदान गरोस् भगवान्ले, म यही कामना गर्दछु। हो त नि, हामी मानव हौ, होइन र? पक्ष विपक्ष हुन्छ। तपाईँलाई को व्यक्ति मनपर्छ, तपाईँलाई कुन पार्टी मनपर्छ, तपाईँलाई के मनपर्छ, त्यो त तपाईँलाई आफैलाई मात्र थाहा हुन्छ, होइन? मलाई के मनपर्छ, मलाई कुन पार्टी मनपर्छ अथवा कुन व्यक्ति मनपर्छ अथवा मैले केलाई चाहिँ अँगाल्छु त, त्यो मलाई थाहा हुन्छ। यति गर्दै गर्दाखेरि हामीले आफ्नो विचारहरू राख्छौँ। राख्दै गर्दाखेरि तपाईँ हामी आक्रोशित भए तापनि अपशब्द, जुन अपाच्य शब्दहरू नगरौँ है। राख्नुहुन्छ राख्नुहोस्, मेरो बारेमा पनि राख्नुहोस्, तर जहाँ आमा बुवाको नाम लिएर होइन, सभ्यतामा रहेर आक्रोशित बन्नुहोस्, शब्द चयन गरेर। त्यति भए त बस पुगी त हाल्यो। म के भन्न चाहन्छु भने हामीले परिचय कहाँबाट दिइरहेका छौँ? आफ्नो परिचय र आफ्नो समाजको परिचय कहाँबाट दिइरहेका छौँ? त्यो हाम्रो प्रतिक्रिया हुन्छ नि, जहाँ अपशब्द, अपाच्य शब्द, जसले जुन शब्दहरू साथीभाइसँग बसेर हेर्न पनि कता कता लज्जास्पद लाग्ने, अनि बुबा आमाको अगाडि त कुरै छोडौँ, आफ्नो आफन्तको अगाडि त कुरै छोडौँ, जब त्यस्ता खालका हामीले प्रतिक्रियाहरू दिन्छौँ भने परिचय खुलाइरहेको हुन्छ, उहाँ कस्तो व्यक्ति हो र उहाँ कस्तो समाजमा हुर्केको भन्ने कुरा त्यहाँबाट पनि हामी बुझ्न सक्छौँ।
विशेष गरेर त मेरो घर परिवार, मेरो गाउँवासी अनि देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक जात जाति, धर्म, संस्कार, संस्कृति मान्नुहुने सबै सबैमा मेरो हृदय अन्तर आत्माबाट नेपाल विक्रम सम्वत 2081 नयाँ सालको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैको दिन सुखमय बनोस्, सबैका बाँकी रहेका कामहरू बन्दै जाओस्, सबैका यात्राहरू सफल बनोस् अनि तपाईँका ती उद्देश्यहरू सफल बन्दै जाओस्। तपाईँ त्यो उद्देश्यको खुड्किलाहरू चढ्दै जानुहोस् कि तपाईँले आफ्नो जीवनलाई सहज तरिकाले जिउन सक्ने वातावरण बनोस्। यही छ शुभकामना। यति भन्दै म तपाईँहरूकै समापी साथी सुजनलिम्बु बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, फेरि भेटौँला। जय नेपाल।